सम्पूर्णलाई म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक सुदीप राई लाइमचोकको तर्फबाट ज्यू सेवा नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि, यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि हामी यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यस संस्थाका सभाध्यक्ष अथवा यस संस्थाका अध्यक्ष श्री धर्मराज राईज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिन हुनको लागि, यस कार्यक्रमको शोभा बढाइदिन हुनको लागि धर्मराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र आजको यस कार्यक्रमलाई शोभा बढाइदिन हुनको लागि वाम्बुले राई समाज वाम्रास नेपालका केन्द्रीय अध्यक्ष श्री गजुरधन राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिलाई माल्यार्पण गरी स्वागत गरी डाइसमा आसन गराउनको लागि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका आजका प्रमुख अतिथि श्री गजुरधन राईज्यू लगायत अध्यक्ष र ड्यासमा आशिष विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दै माल्यार्पण गर्नु पूर्व हामी दीप प्रज्वलन गर्नेछौँ र पृष्ठभूमिमा बजिरहेको यो हाम्रो वाम्बुलेहरूको यो मामी मसुम्बे खमो धुन यहाँहरूले सुन्न सक्नुहुनेछ। यहाँहरूले गडगडाएर तालीले स्वागत गरिदिनुहोला। धन्यवाद छ यहाँहरूलाई। शुभकामना मन्तव्य दिनको लागि भाषिक संस्थाका तर्फबाट श्री दुमी किराँत फान्सीको सुनसरीको तर्फबाट श्री जगत बहादुर राईज्यूलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ तपाईँहरूले यो आफ्नो जातीय संस्थालाई संरक्षण गर्दै ल्याउनु भएको छ, गठन गरेर आजसम्म संरक्षण गर्दै ल्याउनु भएको छ, फुल्याउनु बढाउनु हुँदै आउनु भएकोमा आज तपाईँले यो अधिवेशन गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। आज चयन भएर नयाँ नयाँ समितिले जुन सर योभन्दा धेरै प्रगति गर्दै यो संस्थालाई उच्च दर्जामा पुर्याउनु हुन आशीर्वाद दिँदै म मेरो एउटा छोटो शब्द यहीँ नै समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
किराँत पुमा राई तुप्खा बाङकाला जिल्ला कार्य समिति सुनसरीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन अनि सेवा टक्राउन चाहन्छु। वास्तवमा यो आजको भेला ऐतिहासिक मलाई लागेको छ। ऐतिहासिक यो अर्थमा कि अरू भाषिक संस्थाहरूभन्दा वाम्रास समाज अलिक फरक ढङ्गबाट आफ्नो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्दै आएको हामीलाई सर्वविदितै छ। त्यसमध्येको आजको यो जुन कार्यक्रम छ यो अत्यन्तै ऐतिहासिक लागेको छ। हुनको लागि किराँत पुमा राई तुप्खा बाङखला हाम्रो भाषिक संस्थाले पनि नयाँ कार्य समिति चयन गरेको थियो, तर हामीले यसरी भव्य गर्न सकेनौँ। त्यो हाम्रो त्रुटि थियो।
यहाँको आजको यस कार्यक्रमबाट हामीले पनि पाठ सिक्ने एउटा अवसर मैले पाएको छु। एकदमै सबल नेतृत्व चयन गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पुनः एकपल्ट हजुरहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्दै मेरो दुई चार शब्द यहाँ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
तेस्रो ऐतिहासिक सम्मेलन अधिवेशनबाट जुन एउटा समिति चयन हुन्छ त्यो अत्यन्तै पारदर्शी, हैन, मितव्ययी, कार्यकुशल र आफ्नो कामलाई दत्तचित्त भएर अगाडि बढ्नेछ। तर तपाईँले त्यो प्रमाणित गरिसक्नु भएको छ आजको कार्यक्रमबाटै। त्यसो हुनाले यति शुभकामना दिँदै मलाई व्यक्तिगत रूपले आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो र हाम्रो चामलिङ खाम्बातिमलाई यसरी सम्झिनुभयो, त्यसका लागि आयोजक समिति अध्यक्षज्यू, विशेष विशेष प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म अन्तर हृदयदेखि सेवा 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 हौवा भन्दै मेरो भनी अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
किराँत साम्पाङ राई जुम्लेखा नेपालका सहसचिव श्री सृजन राईज्यू, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा भाषिक संस्थाहरू नेपालको इतिहासमा त्यति पुराना छैनन् र वारांशकै इतिहासलाई हेर्दाखेरि पनि यो तेस्रो अधिवेशन मात्रै हो। हुन त यो देशमा हामी किराँत राईहरू एउटा आदिम जातिको रूपमा रहिआएका हो भए पनि इतिहासको विभिन्न कालखण्डमा राज्य सत्ता सञ्चालन गर्ने एउटा अवसर पनि पाएको, तथापि त्यो कालखण्डको अर्को एउटा खण्डमा हामी एक प्रकारले पराजित भएर यो देशको मुख्य बागडोरबाट टाढा जानु परेको यो एउटा दूर अवस्थाबाट हामी गुज्रेको सबैलाई जानकारी नै छ। जिल्ला अधिवेशन भव्य, सभ्य र एउटा सक्षम नेतृत्व प्रदान गर्दै सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। सेवा, नमस्कार।
हामी हाम्रो यस वाम्बुले भाषिक राष्ट्रिय कविहरूलाई आजको यस अधिवेशनमा हामी सम्मान गर्ने तर्खरमा लागिरहेका छौँ। श्री शुभचन्द्र राईज्यूलाई अनुरोध गर्न चाहन्छौँ। पोकुल गाउँमा बुबा भलाबहादुर राई लम्पे क्याम्पाचो र आमा भलामाया राई बोडम्मेको कोखबाट विक्रम सम्वत 2024 भदौ 15 गते जन्मनु भई उच्च शिक्षा हासिल गर्दै किराँत वाम्बुले राई मातृभाषामा साहित्य सिर्जना अभियानमा संलग्न रही। यहाँहरूले गडगडाएर तालीले स्वागत गरिदिनुहोला। श्री प्रकाश हरि क्याम्पा राई। यहाँहरूले ताली बजाइदिन कन्जुसी नगरिदिनु हुनको लागि हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। विद्रोही साइला मुम्चे राईज्यू, उहाँहरू हाम्रा वाम्बुले भाषिक कविताका राष्ट्रिय कविहरू हुनुहुन्छ र हामी हाम्रा कविहरूलाई सम्मान गर्ने क्रममा हामीमा अर्का हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ शुभराज राई काजीज्यू। उहाँ पनि हाम्रो वाम्बुले भाषिक कविताका सिर्जनाहरूका राष्ट्रिय कवि हुनुहुन्छ। हामीमा आज उहाँ हुनुहुन्छ वीरजमान राईज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमको स्थल अगाडि डान्समा अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। उहाँ हाम्रा राष्ट्रिय कवि हुनुहुन्छ, भाषिक वाम्बुले भाषिक कवि हुनुहुन्छ। हाम्रा आदरणीय व्यक्तित्व राष्ट्रिय कवि श्री कुण्डराज राईज्यूलाई सम्मान गर्न चाहन्छौँ। उहाँ वाम्बुले भाषिक कविताका राष्ट्रिय कवि हुनुहुन्छ। 2056 सालदेखि वितरण गर्दै आइरहेको अथवा सम्मानित गर्दै आइरहेको यो पुरस्कार 2056 सालमा नेपाल टेलिभिजनका आदरणीय व्यक्तित्व पुष्पहरि क्याम्पा राईको तर्फबाट यो पुरस्कार स्थापना गरिएको हो। श्री रामकुमार राई आङ्सु सम्मानित गरिरहँदाखेरि हामी वाम्रास गर्वान्वित भएको महसुस गरिरहेका छौँ। त्यस्तै गरी हामीमाझ सम्मानित हुनुहुने अर्का व्यक्ति हुनुहुन्छ झरना वाम्बुले राई, सम्मानित गरिरहेका छौँ। यस समयमा हामी यहाँहरूले गडगडाहट तालीले स्वागत गरिदिनु हुनेछ।
सर यता हेर्नु त, यता हेर्नुहोस् है।
धीरेन्द्र रुन्दाली राईज्यूलाई सम्मानित गरिरहेका छौँ यो बेलामा।
तेस्रो अधिवेशनलाई भव्य रूपमा, सभ्य रूपमा सफल पार्नको निमित्त आउनुभएका वाम्बुले परिवारहरूलाई किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय किराँतको अभिवादन टक्राउन चाहन्छु। र हामी यति भाग्यमानी छौँ कि अन्य जातिहरूको, अन्य धर्मावलम्बीहरूको आस्थाको केन्द्र, बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र गुम्बा आफ्नो घरदेखि निकै टाढो रहन्छ। मुस्लिमहरूको पनि मक्का मदिना मदरसाहरू आफ्नो घरदेखि बाहिरै रहन्छ। हिन्दूहरूको देवी देवताको मन्दिर पनि टाढो रहन्छ। तर यस्तो जाति हो कि संसारमा आफ्नै घरमा मन्दिर रहने। तीन चुला हाम्रो मन्दिर हो जो हाम्रो घरमा रहन्छ। र हामी जहाँ कार्यक्रम गरिरहेछौँ यो अधिवेशनको भित्रपट्टि हाम्रो तीन चुला छ। त्यो तीन चुला पनि परिकल्पना गर्नुहुने हाम्रा आदरणीय डाइनामिक लिडर शुभचन्द्र राईज्यूलाई म आज उहाँ लगायत वाम्बुले भाषा कविता लिम्जु भुम्जुमा बाट पुरस्कृत भएर सम्मानित हुने सम्पूर्ण कविहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो तेस्रो जिल्ला अधिवेशन भव्य रूपमा, सभ्य रूपमा सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
उम्बुले चौरासे राडु सुरिम उत्थान समाज सुनसरीका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। संस्थापक अध्यक्ष स्वर्गीय सिंहबहादुर राईज्यूको बुहारी हामीमाझ उपस्थित हुनुहुन्छ श्री रचना राई चेम्जोङज्यू, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वाम्बुले राई समाज वाम्रास सुनसरीको ऐतिहासिक तेस्रो जिल्ला अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष स्वर्गीय जित बहादुर राईको धर्मपत्नी सीतादेवी राईज्यू, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ संस्थापक कोषाध्यक्ष पुतलमाया राईज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दै वाम्बुले राई समाज वाम्रास सुनसरीको ऐतिहासिक तेस्रो जिल्ला अधिवेशनको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। त्यस्तै गरी सम्मानित हुनुहुने हाम्रा अर्का व्यक्तित्व हुनुहुन्छ स्थापना कालदेखिका हाम्रा सदस्य श्री ध्यानबहादुर राईज्यू। ध्यानबहादुर राईज्यू, उहाँ पनि उबुले चौरासे राधु सुरिम उत्थान समाजका स्थापनाकालीन सदस्य हुनुहुन्छ। उहाँलाई पनि हामी हाम्रो यो आजको ऐतिहासिक तेस्रो सम्मेलनबाट सम्मानित गर्न चाहन्छौँ, गर्वान्वित महसुस गर्दछ। त्यस्तै गरी आजको यस कार्यक्रमबाट उम्बुले चौरासे राधु सुरिम उत्थान सङ्घको सल्लाहकार श्री मोहन कुमार राईज्यू पनि सम्मानित, महाकुम राईज्यू पनि सम्मानित हुँदै हुनुहुन्छ। श्री क्याप्टेन रामलाल नाक्सो चाचो ब्राङ्ख्याल्चो राईज्यू वाम्बुले राई समाज वाम्रास सुनसरीको ऐतिहासिक तेस्रो जिल्ला अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
र उहाँले विशेष गरी अहिले किराँत वाम्बुले राईहरूको एउटा सुरिम भन्ने संस्था हामीले स्थापना गरेका छौँ, सुरिम बचत समूह। त्यहाँ उहाँले अहिलेसम्म जम्मा गर्नुभएको उहाँको सबै पैसा चाहिँ वाम्रास सुनसरीलाई प्रदान गर्नुभएको म जानकारी गराउँछु।
क्याम्पाचो राईज्यू हाल धरान उपमहानगरपालिका वडा नम्बर 15 देउराली पद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्रदेश नम्बर 1 ओखलढुङ्गा माधोपुर 2 माने भन्ज्याङ गाउँपालिका 8। कार्यक्रम अगाडि बढाउने क्रममा हामी हाम्रा स्रष्टाहरूको कविता वाचन कार्यक्रमलाई जोड्न चाहन्छौँ।
त्यहाँ पालिए दसैँ ब्लाप, त्यहाँ पालिए दसैँ ब्लाप साइला आब्ला, ब्लापचाम आसगा ब्लाप साइला आब्ला। त्यहाँ पालिए दसैँ ब्लाप साइला आब्ला, ब्लापचाम आसगा ब्लाप साइला आब्ला। मामाखो लामको मेथ्यो टावब्लाम ड्यान्सको मखमली चोलो खागाङ्गा भोला ड्यान्सको, पापाको बिमटुम थियो राइची गाम होला ड्यान्सको, उटु खल रसो खाटुको लापा भल ड्यान्सको, इन्स्या साइलीकोइ गाबुडा हिप्टुम थियो जमदारनी कान्छी स्यामे मडुवारी बाइटुमे नेवाङ कुचुल फुतिर फ्याम्साको योर चाइटुमे, जाबा नानी खोइ लाम क्वाम्मे थियो पापा खाटुमे थाके रान्चो वा पैसा हुइसा डिम्मे काउटी जो खाचिल आँटी चोय ग्यार्सा टन्चे टन्चे प्रेममे तर दसैँ ब्लाब साइला आब्ला आस्का ब्लाब साइला आब्ला। उठो खुवालसे रसो खापचाम गामु ना बोसाको मुन्टोचे साइला अरूप लमे थियो ड्यालोम दुखालो प्रसा सुख मालचाल मुन्ठोचे साइला ड्याल साइलाको ड्याल प्लेउमे थियो। उटो प्रस डुम्मे खोइ टेवै अत्तो पट्टाबा साइला खोइ टेवै आमै सही समाचार आबा साइला दसैँ ब्लाब साइला आब्ला आस्ना ब्लाब तरा साइला सामा आब्ला। कुडुबारी भाका चप्साको खत्री कान्छालाई खसी कोसेली कर्साको साइला महिनावारी ऋण थियोमे थियो खोइ ड्याममुन्चो भाकाई रुम्सी तुमसुम समुन्चो यो।